नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु। पहिलो दिन आज घटस्थापना। दशैं घरमा विधिपूर्वक जमरा राखिँदै।
जेनजी आन्दोलनमा क्षति भएका वीरेन्द्रनगरका विभिन्न वडा कार्यालयले नगरपालिकाको कार्यालयबाट सेवा दिन थाले। क्षतिको विवरण संकलन हुँदै।
दशैंका लागि सुर्खेतको बबै नाकाबाट खसी बोका बाहिरिने क्रम बढ्यो। 2 महिनामा 5 करोड 26 लाख मूल्य बराबरका खसी बोका निर्यात।
आमदानीले खर्च धान्न नसकेपछि सुर्खेतको लेकबेसी नगरपालिकाले सवारी साधन प्रयोगमा कडाई गर्दै नगरपालिकाको आन्तरिक आमदानी करिब 3 करोड़ मात्रै।
र एसिया कप T20 क्रिकेटमा भारतले पाकिस्तानलाई हरायो। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hamropatro.com mobile एप्लिकेशनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु भएको छ। दशैंको पहिलो दिन आज घटस्थापना। दशैं घरमा विधिपूर्वक जमरा राखिँदैछ। शुद्ध माटो तथा गोबरले घर शुद्ध बनाएर शास्त्रीय विधि अनुसार शुभ घडा स्थापना गरी घडाको नजिक जमरा रोपी 9 दिनसम्म विभिन्न देवी शक्तिको पूजा आराधना गर्ने गरिन्छ। जौको अंकुर दुर्गा देवीको प्रिय वस्तु भएकाले दुर्गालाई चढाएर विजया दशमीको दिन टीका प्रसाद सहित समृद्धिको प्रतीक पहेँलो जमरा ग्रहण गर्ने गरिन्छ। दशैं घर वा पूजा कोठामा मकै, गहुँ, जहुँ आदि अन्नको बीज छरेर घटस्थापना गरिने भएकाले यसलाई सप्तधान्य पनि भन्ने गरिन्छ। घटस्थापना नवरात्रको पहिलो दिन भएकाले यस दिन शैलपुत्री देवीको पूजा आराधना गर्ने गरिन्छ। गाईको घिउबाट बनाइएका परिकार चढाएर शैलपुत्रीको पूजा आराधना गरेमा लामो आयु हुने, दीर्घ रोगबाट बच्न सकिने र आरोग्य प्राप्त हुने धार्मिक शास्त्रमा उल्लेख छ। प्रत्येक वर्ष आश्विन शुक्ल प्रतिपदादेखि पूर्णिमासम्म मनाइने हिन्दूहरूको महान पर्व दशैंलाई असत्यमाथिको सत्य र आसुरी शक्तिमाथि दैविक शक्तिको विजयका रूपमा मनाउने चलन छ। घटस्थापनाका दिन दुर्गा पूजासँगै विभिन्न शक्तिपीठको दर्शन गर्ने पनि प्रचलन रहेको छ।
दशैंका लागि सुर्खेतको बबई नाकाबाट खसी बोका बाहिरिएका छन्। भदौ महिनादेखि असोजको 5 गतेसम्म 5 करोड़ 26 लाख 77 हजार 200 मूल्य बराबरका खसी बोका निर्यात भएका हुन्। कर्णाली प्रदेश सरकारको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय अन्तर्गत हरे बबई नाकाको तथ्याङ्क सहायक दीप प्रसाद उपाध्यायले दशैंका लागि भदौ महिनादेखि असोज महिनाको 5 गतेसम्म 2656वटा खसी बोका निर्यात भएको बताउनुभयो। तथ्याङ्क सहायक उपाध्यायका अनुसार निर्यात भएका 2656वटा खसी बोकाको संख्यामा भेडा च्याङ्रा रहेको र बोका पनि रहेको उहाँको भनाइ छ। भदौ महिनाभरि 1681 खसी बोका निर्यात भएकोमा असोज 1 गतेदेखि 5 गतेसम्म मात्रै एक हप्तामा 75वटा निर्यात भएका छन्।
सुर्खेतको लेकबेसी नगरपालिकाको आमदानीले खर्च धान्न नसकेपछि सवारी साधन प्रयोगमा कडाई गरिने भएको छ। नगरपालिकाले आफ्नो आन्तरिक आमदानी घट्दै गएकाले अबदेखि आफ्ना सम्पूर्ण सरकारी सवारी साधन कार्यालयमै राख्ने र गाडीलाई कार्यालयको कामकाज प्रयोजनका लागि मात्र प्रयोग गर्न निर्देशन दिएको छ। नगरपालिकाले जारी गरेको सूचनामा असोज महिना सुरु भएदेखि यो व्यवस्था लागू भएको छ, जस अन्तर्गत सवारी साधन आफू खुसी घर लैजान, व्यक्तिगत काममा प्रयोग नगर्न र पालिकाको कामकाजमा मात्रै प्रयोग गर्न निर्देशन दिइएको छ। यसै सन्दर्भमा हाम्रा साथी मधुबन विशीले लेकबेसी नगरपालिकाका प्रमुख उमेश पौडेललाई सवारी साधन प्रयोगमा कडाई गर्दैमा खर्च कम हुन्छ र भनेर सोध्नु भएको छ।
सवारी साधन नगरपालिकामा अलि धेरै पनि भए, जति भए पनि सबै कर्मचारीलाई सवारी साधन नपुग्ने होइन। पहिला हामीले सरकारी सवारी साधन भन्दा अन्य सवारी साधनलाई तेल केही दिन नमिल्ने खालका कार्यविधि भएपछि अलिअलि विवाद पनि भयो। अब अरू आफ्नै सवारी साधन प्रयोग गर्ने कर्मचारीले मर्मत पाउने कि नपाउने, तेल पाउने कि नपाउने भन्ने कुरा हुँदा आखिरमा यो सुविधा हो, यो अधिकार चाहिँ होइन तलब जस्तो हो। कर्मचारीलाई ठिक छ पालिकासँग आफ्नो साधन स्रोत पर्याप्त भयो भने दिन पनि पर्ला, तर हामीसँग पालिका हेर्दाखेरि आन्तरिक आय स्रोत अत्यन्त कम भएको अनि सङ्घबाट आउने जुन खालको यो राजस्व बाँडफाँडको पैसा छ त्यसले तलब र ठिक्क खालको खर्च पुर्याउन सक्ने होइन। अनि त्यसपछि वित्तीय हस्तान्तरणका पैसाहरूलाई यो चालु खर्चमा लैजाँदाखेरि मलेपले पनि धेरै पटक कैफियत लेख्ने अवस्थामा हामी छलफलमै थियौँ र यो कसरी गर्ने भन्ने सन्दर्भमा र बिचमा साउनमा हामीले यो कार्य सञ्चालन कार्यविधि बनायौँ, जसले सरकारी सवारी साधन बाहेक अरूमा तेल दिन नमिल्ने हाम्रो कानुन बन्यो। त्यसले जो कर्मचारीले सरकारी साधन पाउनु भएन उहाँहरूलाई अलि अन्याय भएको भन्ने गुनासो चलिरहेको अवस्थामा हामी यो छलफलमै थियौँ। त्यही क्रममा लास्टमा अब हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि अब यो सुविधा नगरपालिकाले थेग्न नसक्ने अवस्थामा कर्मचारीलाई कार्यालयको कामले जति जहाँ जान परे पनि सम्पूर्ण सवारी साधनहरू
यही असोज महिनाबाट लागू भइसकेको छ यो।
तेल चाहिँ असोज महिनादेखि कसैलाई पनि नदिने गरी बन्द नै भइसकेको छ। त्यो भएर सम्भवतः दसैँको बिदाभन्दा अगाडिसम्म उहाँहरूले आफ्नो सवारी साधनको, निजी सवारी साधनको व्यवस्थापन गर्नुहुन्छ। त्यति बेलासम्म चाहिँ कहिलेकाहीँ हाम्रा सवारी साधनहरू बाहिर गएको पनि देखिन सक्छन्। तपाईँले बहुत सही समयमा प्रश्न सोध्नु भएको छ। म आम नागरिकहरूलाई कमसेकम दसैँ अगाडिसम्म नगरपालिकाको निर्णय लागू भएन भन्ने गरी अहिले गुनासो नगर्न आग्रह गर्छु र यो दसैँ पछाडि चाहिँ कुनै पनि सवारी साधनहरू कार्यालय समयमा अथवा कार्यालय समय भनेको फेरि समय बाहिर पनि हुनसक्छ नि, एउटा प्राविधिक होइन सर्वे गर्न जाँदाखेरि रात उतै बस्ला, भोलि बिहान आउनु पनि पर्ला, तर त्यो लगबुकमा तपाईँहरूले प्रमाणित गरेर आम पब्लिकले खोज्दा पनि कर्मचारी के कामको लागि हिँडेको छ भन्ने एउटा मेकानिजम बनाउँछौँ हामी। निर्णय चाहिँ भइसकेको छ, हाकिम सरले कार्यान्वयन गर्ने कुरामा लाग्नु भएको छ र यो केही समय 10-15 दिनको समयमा चाहिँ अब यो पूर्ण रूपमा लागू नहुन पनि लागि चाहिँ म आम नागरिकहरूलाई अलि धैर्य गर्न पनि म आग्रह गर्दछु।
अब यो भनिरहँदा सुर्खेतको लेकबेसे नगरपालिका यसभन्दा अगाडि जो नगरपालिकाहरू गाउँपालिकाहरूको मूल्याङ्कनमा पनि यहाँहरू एउटा सुर्खेत जिल्लाका 9 पालिकामा उत्कृष्ट पालिकाको रूपमा लेकबेसे नगरपालिका घोषणा भएको थियो र अब यो निर्णयले चाहिँ कस्तो खालको सन्देश चाहिँ दिने देख्नुहुन्छ?
पालिकासम्म आउन र जानका लागि चाहिँ आफ्नै सवारी साधन प्रयोग गर्न पर्यो, सार्वजनिक होला अथवा निजी होला। अब नगरपालिका आइसकेपछि नगरपालिकाको कामको लागि प्राविधिकहरू सर्वे गर्न जानु पर्ला होइन, प्रशासनिक कर्मचारी पनि निक्लिएर वडा वडामा केही अनुगमन जानु पर्ला। यस्तो बेलामा सरकारी साधनहरू प्रयोग हुन्छन्, त्यो पनि स्पष्ट लगबुकमा हिँड्नु पर्नको कारण प्रमाणित गराएर मात्रै।
अब यसले यसो गर्दा चाहिँ कति जति खर्च चाहिँ कम आउने आकलन चाहिँ गर्नु भएको छ यहाँले?
त्यो लगबुक हामी सबै अब यो त हेर्नु, यो खर्च केही नभए पनि 40-50 लाखकै हाराहारीमा हुन सक्ला। किन भन्दा योभन्दा अगाडि हाम्रा सवारी साधनले अब वर्षमा 5-7 हजार अथवा 10 हजारसम्मले बाइक पुग्थ्यो भने खै हामी चलाउन नजानेर हो कि अथवा सरकारी साधन सवारी साधन भनेपछि लापरवाही गरेर हो कि एउटै साधन पनि 40-50 हजारले पनि नपुगेका अवस्था पनि कहिलेकाहीँ बिलहरू हेर्दा देखिने। अब कसलाई कसरी नियन्त्रण गर्ने यो धेरै विविध छलफलपछि निष्कर्षमा पुगेको कुरा हो। अब वर्षभरिमा मलाई त लाग्छ हामी छलफलमै छौँ, जति सवारी साधन हामी 10-12वटा स्ट्यान्ड बाई राख्छौँ नि मर्मत गरेर, त्यसलाई पनि वर्षभरि ई-बिडिङ प्रक्रिया मार्फत वर्षभरि अपडेट कतिमा राख्ने भनेर हामी प्रतिस्पर्धाबाट मर्मत सम्भार पनि खुलाउने हो कि भन्ने पनि अहिले छलफलमा छौँ। र लेखबेसी नगरपालिकाका सबै खरिद प्रक्रियाहरू अहिले तपाईँले भर्खरै हाम्रो वेबसाइटमा हेर्न पनि सक्नुहुन्छ, सबै टेन्डर प्रक्रिया ई-बिडिङमा गएका छन्। हामीले औषधि ई-बिडिङ गऱ्यौँ, 33 लाखको औषधि 14 लाखमा आएछ। हामीले कार्यालय सामग्रीहरू छन् नि, कलम, फोटोकपी मेसिन जस्ता पनि सम्पूर्ण कार्यालय सामग्रीहरू वर्षभरि अनुमान गरेर ई-बिडिङ गऱ्यौँ, त्यसमा पनि 18-20% घटेको अवस्था छ। भनेपछि यो विधि प्रयोग गर्दा त यो करोडभन्दा माथिको कुरा नै बच्छ होला जस्तो अहिलेको मलाई लाग्छ। अहिले सुरु सुरुको यसो अनुमान गर्दा पनि त्यो यथार्थ कुरा पछि प्रयोगबाटै आउला।
उहाँ हुनुहुन्थ्यो सुर्खेत लेकबेसी नगरपालिकाका नगर प्रमुख उमेश कुमार पौडेल भेरी खबरसँग कुराकानी गर्नुहुँदै।
भेरी खबरमा खबरको सिलसिला जारी नै छ। अल्लाह भने यो छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु, पहिलो दिन आज घटस्थापना, दशैं घरमा विधिपूर्वक जमरा राखिँदै आमदानीको खर्च धान्न नसकेपछि सुर्खेतको लेकबेसी नगरपालिकाले सवारी साधन प्रयोगमा कडाई गर्दै नगरपालिकाको आन्तरिक आमदानी करिब 3 करोड़ लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। जेनजी आन्दोलनका क्रममा वडा कार्यालय भवनहरू क्षति भएपछि वीरेन्द्रनगरका विभिन्न वडाले नगरपालिकाको कार्यालयबाट सेवा दिन थालेका छन्। वडा कार्यालयमा क्षति भएपछि वडा नम्बर 1 देखि वडा नम्बर 12 का सबै सेवा नगरपालिकाको मूल भवनबाटै सञ्चालन गरिएको छ। हिजोदेखि यी वडाका कर्मचारीले नगरपालिकामा बसेर सेवा शुरू गरेको नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। जनतालाई सेवाबाट वञ्चित गर्न हुँदैन भनेर नगरपालिकाको भवनबाटै भए पनि सेवा गरिएको उहाँको भनाइ छ। सेवा नियमित गर्न नगरपालिका र जिल्ला समन्वय समितिका केही कोठाहरू भाडामा लिएर व्यवस्थापन गरिएको उहाँको भनाइ छ। आन्दोलनमा भएको आगजनी र तोडफोडले नगरपालिकाको 2, 3, 4, 5, 6, 10 र 11 गरी 7वटा वडा कार्यालयहरू क्षति भएको छ। यी वडामा अहिले सरसफाई बाहेक गर्ने काम अरू कुनै पनि सेवा प्रवाह हुन सक्ने अवस्था नभएको उहाँको भनाइ छ। यस्तै वडा कार्यालयको 1, 7, 8, 9 र 12 मा आंशिक क्षति पुगेको छ भने यी कार्यालयबाट पनि सेवा दिन सक्ने अवस्था नभएको बताइएको छ। क्षति भएका संरचनाहरूलाई मर्मत समार गरेर पुनः प्रयोगमा ल्याउन सकिन्छ वा सकिँदैन भन्ने विषयमा प्राविधिक टोलीले अध्ययन गरिरहेको नगरपालिकाले जनाएको छ। नगरपालिकाको कार्यालयमा पनि नक्सा शाखा, पूर्वाधार शाखा लगायतमा आगजनी र तोडफोड भए पनि प्रहरी र नगरपालिकाको संयुक्त प्रयासमा महत्वपूर्ण डकुमेन्टहरू बचाउन सफल भएको नगर प्रमुख ढकालले बताउनुभयो।
चाडपर्वको मुखैमा डोल्पा स्थित 3वटा बिक्री केन्द्रमा खाद्यान्न नहुँदा स्थानीय मर्कामा परेका छन्। 3 पालिका स्थित धो, सालदाङ र तिन्जेमा रहेका खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडका बिक्री केन्द्रमा खाद्यान्न अभाव भएको हो। गत आर्थिक वर्षमा बाँडिएको चामल सकिएपछि नयाँ चामलका लागि ठेक्का नलागेकाले खाद्यान्न अभाव भएको डोल्पाका शाखाका प्रमुख विष्णु घिमिरेले बताउनु भएको छ। व्यापार कम्पनीले प्रति 25 किलो चामललाई 2219मा बिक्री गर्ने जनाउँदै बाहिरबाट खरिद गर्दा 4500 सम्म पर्ने गरेको सोफोक्सन्डु गाउँपालिकाका अध्यक्ष धावा सन्डुङ गुरुङले बताउनु भएको छ। यता कर्णाली प्रदेशका सबै जिल्लामा रहेका खाद्य डिपो बिक्री केन्द्रमा पर्याप्त खाद्यान्न उपलब्ध रहेको खाद्य व्यवस्था तथा व्यापार कम्पनी प्रादेशिक कार्यालय सुर्खेतले दावी गरेको छ। स्थानीय तह तथा डिपोमा कोटा अनुसार खाद्यान्न रहेको प्रादेशिक प्रमुख केशव बुढाले बताउनुभयो। 51 ठाउँमा खाद्यान्न बिक्री वितरण हुने भए पनि हालसम्म 42 ठाउँमा मात्र बिक्रीको काम भइरहेको उहाँको भनाइ छ। कर्णालीमा अहिले 15 डिपो र 28वटा बिक्री केन्द्र रहेका छन्। यसैगरी प्रदेशमा 8वटा शाखा र एक प्रादेशिक कार्यालय रहेको छ।
नेपालगंजमा 2000 भन्दा बढी गोलीका खोका सहित दुईजनालाई स्थानीय बासिन्दाले नियन्त्रणमा लिई अनुसन्धान प्रहरीलाई बुझाएका छन्। नेपालगंज उपमहानगरपालिका 3 एक लाइनेमा चोरी गर्न आएका 5 जनाको समूहले विद्युत पोलको लाइटमा ढुङ्गा हानेर फोड्न लाग्दा स्थानीयले उनीहरूलाई घेराउ गरी नियन्त्रणमा लिन खोज्दा सुरुमा एकजना पक्राउ परेको, अन्य भागेको र वडा नम्बर 3 का वडा अध्यक्ष मोहम्मद अयुब सिद्दिकीले बताउनु भएको छ। एकजनालाई पक्राउ गरेर सोधपुछ गर्ने क्रममा अर्का एक बोरा बोकेका व्यक्ति साथीको अवस्था बुझ्न आएको अवस्थामा उनलाई पनि पक्रेर प्रहरीलाई बुझाएको उहाँले बताउनुभयो। यी व्यक्तिले बोकेका बोरामा 2096 थान गोलीका खोका र केही औजार भेटिएको वडा अध्यक्ष सिद्दिकीले बताउनुभयो। स्थानीयले नियन्त्रणमा लिएका दुवैजनालाई वडा प्रहरी कार्यालय नेपालगंजमा बुझाएको छ। यस्तै पक्राउ परेका मध्ये एकजना बर्दिया र अर्को भारत बाबागंजका रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमा प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक पातलीले स्थानीयले नियन्त्रणमा लिएर बुझाएका तिनीहरूलाई बरामद गरिएका गोलीका कोखाबारे अनुसन्धान भइरहेको बताउनु भएको छ। स्थानीयले टोलमा रातैभर नियमित गस्ती गर्दै आएका छन्।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो अर्को विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब बाँकी खबर।
प्रधानमन्त्री सुशीला कार्कीले मन्त्री परिषद विस्तारका लागि थप 5 जना मन्त्रीको नाम सिफारिश गर्नुभएको छ। नयाँ मन्त्रीहरूको शपथ आज हुनेछ। प्रधानमन्त्री कार्कीले स्वास्थ्य तथा जनसंख्या मन्त्रीमा डाक्टर संगीता कौशल मिश्रा, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुन, उद्योग तथा भूमि सुधार मन्त्रीमा अनिल कुमार सिन्हा, संचार सूचना तथा प्रविधि मन्त्रीमा जगदीश खरेल र कृषि मन्त्रीमा डाक्टर मदन परियारको नाम सिफारिश गर्नुभएको हो। स्वास्थ्य मन्त्रीमा सिफारिश डाक्टर मिश्राले अतिरिक्त सचिवको पदबाट राजीनामा दिनुभएको थियो। यसअघि उहाँले स्वास्थ्य सेवा विभागको महानिर्देशक तथा कोशी अस्पताल र परोपकार प्रसूति तथा स्त्री रोग अस्पतालमा प्रमुख भएर काम गर्नुभएको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा सिफारिश महावीर पुन राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक अध्यक्ष हुनुहुन्छ। उद्योग तथा भूमि सुधार मन्त्रीमा सिफारिश भएका अनिल कुमार सिन्हा सर्वोच्च अदालतका पूर्व न्यायाधीश हुनुहुन्छ। संचार तथा सूचना प्रविधि मन्त्रीमा सिफारिश भएका जगदीश खरेल 2 दशकभन्दा बढी समयदेखि पत्रकारितामा सक्रिय हुनुहुन्छ। यस्तै कृषि मन्त्रीमा सिफारिश भएका डाक्टर मदन परियार जलवायु तथा कृषि विज्ञसँगै समता फाउन्डेशनका अध्यक्ष रहनु भएको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अफगानिस्तानले बगराम एयरबेस फिर्ता नदिए गम्भीर परिणाम भोग्ने धम्की दिनुभएको छ। ट्रम्पले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसल मार्फत यदि अफगानिस्तानले बगराम एयरबेस उसको निर्माता अमेरिकालाई फिर्ता नदिए गम्भीर परिणाम भोग्ने बताउनु भएको छ। अमेरिकी राष्ट्रपतिले यसअघि पनि बगराम एयरबेस फिर्ता लिने इच्छा व्यक्त गरिसक्नु भएको छ। केही दिन अघि बेलायत भ्रमणका क्रममा उहाँले सरकार अफगानिस्तानको बगराम एयरबेस फेरि प्राप्त गर्ने प्रयासमा रहेको पनि बताउनु भएको छ। यसैबीच अफगानिस्तानका तालिबान अधिकारीले बगराम एयरबेसमा अमेरिकी सम्झौता सम्भव नभएको बताएका छन्। अफगान रक्षा मन्त्रालयका चीफ अफ स्टाफ फासिहुद्दिन फित्रतले अफगानिस्तानको एक इन्च जमिनमाथि पनि सम्झौता सम्भव नभएको प्रतिक्रिया दिनुभएको समाचारहरूले जनाएका छन्। अफगानिस्तानको राजधानी काबुलको उत्तरमा रहेको बगराम एयरबेस तालिबान विरूद्ध 20 वर्ष लामो युद्धमा अमेरिकी सेनाको प्रमुख केन्द्र रहेको थियो। अमेरिकी फौजले त्यागेको 4 वर्षपछि ट्रम्पले अफगानिस्तानलाई अड्डा फिर्ता नदिए सजाय दिने चेतावनी दिनुभएको हो।
भेरी खबरमा अब खेल खबर। एसिया कप T20 cricket प्रतियोगिता अन्तर्गत सुपर फोरको खेलमा भारतले पाकिस्तानमाथि अर्को सहज जित निकालेको छ। दुबईमा भएको खेलमा भारत 6 विकेटले विजयी भएको हो। पाकिस्तानले दिएको 172 रनको लक्ष्य भारतले 18.5 ओभरमा 4 विकेट गुमाएर पूरा गर्यो। भारतका लागि ओपनर अभिषेक शर्माले 39 बलमा 6 चौका र 5 छक्काको मद्दतमा 74 रन जोड्दा शुभमन गिलले 28 बलमा 47 रन बनाउनुभयो। तिलक वर्माले 19 बलमा 2 चौका र 2 छक्काको मद्दतमा not out 30 run बनाउनुभयो। पाकिस्तानका बलर हरिस रौफले 2 तथा अबर अहमद र महिब अशरफले 1-1 विकेट लिनुभयो। त्यसअघि टस जितेर भारतले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको पाकिस्तानले 5 विकेटको क्षतिमा 171 रन जोडेको थियो। पाकिस्तानका लागि ओपनर शाही बजादा फरहानले 45 बलमा 5 चौका र 3 छक्काको मद्दतमा 58 रन बनाउनुभयो। सुपर फोरमा यसअघि बंगलादेशले श्रीलंकालाई हराएको थियो। भारतले यसअघि समूह चरणमा पनि पाकिस्तानलाई पराजित गरेको थियो।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुन अहिलेसम्मका मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
नेपालीहरूको महान पर्व बडा दशैं आजबाट सुरु हुँदै पहिलो दिन आज घटस्थापना, दशैं घरमा विधिपूर्वक जमरा राखिँदै।
जेनजी आन्दोलनमा क्षति भएका वीरेन्द्रनगरका विभिन्न वडा कार्यालयले नगरपालिकाको कार्यालयबाट सेवा दिन थाले। क्षतिको एकिन विवरण संकलन हुँदै।
दशैंका लागि सुर्खेतको बबई नाकाबाट खसी बोका बाहिरिने क्रम बढ्यो। 2 महिनामा 5 करोड 26 लाख मूल्य बराबरका खसी बोका निर्यात।
आमदानीले खर्च धान्न नसकेपछि सुर्खेतको लेकबेसी नगरपालिकाले सवारी साधन प्रयोगमा कडाई गर्दै नगरपालिकाको आन्तरिक आमदानी करिब 3 करोड़ मात्रै।
र एसिया कप T20 क्रिकेटमा भारतले पाकिस्तानलाई हरायो। हवस् त तपाई हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मी सहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।